नमस्कार, कार्यक्रम जीवन ज्योतिमा म सोनी सिंह अधिकारीको यहाँहरूलाई हार्दिक अभिवादन छ। र आजको हाम्रो कार्यक्रममा हाम्रो कुन्ता श्रेष्ठज्यू हुनुहुन्छ, चेयर अफ स्कुलबाट हुनुहुन्छ उहाँ म्याम चाहिँ नि, र चाइल्ड साइकोलोजीको विषयमा उहाँले चाहिँ नि आज हामीसँग केही कुराहरू, आफ्ना अनुभवहरू सेयर गर्नुहुन्छ। र यो कार्यक्रम हामीले नितान्तै बाल मनोविज्ञान र हाम्रो पढाइ भोगाईको बारेमा नै हामी यो कार्यक्रममा चाहिँ छलफल गर्नेछौँ। स्वागत छ म्याम यहाँलाई।
धन्यवाद।
म्याम, आजको यो हजुरले प्रसङ्ग त बुझि नै हाल्नुभयो होला। हामी यो कार्यक्रममा चाहिँ नि अब साना नानीहरूदेखि लिएर भविष्यमा चाहिँ नि हामी ठुला टिनेजर्सहरूका पनि मनोविज्ञान यो सबै कुरामा चाहिँ नि हामी जाँदैछौँ। त्यसमा म्यामको चाहिँ नि अब म्याम दिनदिनै यस्तै हाम्रा नानीहरूसँग, यी बालबालिकाहरूसँग हजुरको चाहिँ नि जुन दिनदिनैको यहाँको चाहिँ नि दिनचर्या जसरी बितिरहेको छ, यो जुन हाम्रो नेपालको जुन शिक्षाको नीति छ त्यसबाट यहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेको परिप्रेक्ष्यमा होइन, हाम्रो ट्रेडिसनल स्कुलहरूमा चाहिँ अलिकति हामीले पनि फरक किसिमको अनुभव बटुलेर आयौँ र अहिले हेर्दा चाहिँ पहिलाको शिक्षा र अहिलेको शिक्षा चाहिँ मैले चाहिँ मेरो लाइफमा बुझ्दै जाँदाखेरि अलिकति बच्चाहरूलाई हामी जुन तरिकाले पढ्यौँ पहिला ट्रेडिसनल तरिकाले, त्योभन्दा अलिकति बच्चाहरूलाई डिफ्रेन्ट मेथड चाहिँ बच्चाहरूले बढी मन पराएको मैले पाएको छु होइन।
हजुर हजुर हजुर
जस्तै सानो बच्चाहरूलाई खेल विधि, उनीहरूको मनोरञ्जन, सिक्दा सिक्दै उनीहरूले जुन तरिकाले जसरी खुसी भएर होइन, जसरी सजिलो तरिकाले सिकिरहेछन्, अहिलेको लर्निङ सिस्टम चाहिँ मलाई यो चाहिँ लागू गर्दा ठिक होला जस्तो लाग्छ पहिलाको भन्दा।
हजुर। अहिलेको सिस्टममा हजुर 100% यसमा चाहिँ नि सन्तुष्ट हुनुहुन्छ कि यसमा पनि केही सुधार, केही कुराहरू गर्नुपर्ने देख्नुहुन्छ यहाँले चाहिँ नि?
सुधार भन्दा पनि बच्चाहरूलाई अब हामीले सानो उमेरको जुन बच्चाहरूलाई छ, मैले चाहिँ अहिले सानो बच्चाहरूलाई हेरिरहेको भएर प्री प्राइमरी स्कुलमा मैले केही जान्ने मौका मैले लामो समय बिताइराखेको हुनाले त्यसमा चाहिँ मलाई के लाग्छ भने बच्चाहरू डुइङ बाई लर्निङ होइन, केही सिक्दा सिक्दै केही हाँस के अरे सबै साथीहरूसँग खेल्दा खेल्दै अथवा टिचरहरूसँग पनि म पढ्न आएको भनेर ब्याग बोकेर धेरै होमवर्क गरेर त्यो गर्नु भन्दाखेरि अहिले स्कुलमा गएर मतलब मन्टेसरी टाइपकोहरू अथवा बच्चाहरूलाई ट्रेडिसनल स्कुलभन्दा अहिले अलिक फरक किसिमको सिकाइहरू आएको हुनाले बच्चाहरू त्यसमा रमाउँछन् जस्तो लाग्छ।
हजुर हजुर। यो हजुरले चाहिँ नि हजुरका सहकर्मीहरूलाई, साथीहरू सबैलाई र आफैले पनि ती बच्चाहरूलाई कस्तो किसिमको वातावरण दिइरहेछौँ जस्तो अनुभव हुन्छ, जस्तो हजुरहरूले गरिरहनु भएको जुन हाम्रो ट्रेडिसनल भन्दा केही एउटा दुईवटा हजुरहरूले उदाहरण दिन सक्नुहुन्छ त्यसमा कि यो चिज मैले अरूभन्दा फरक गरिरहेको छु या मैले नै पनि त्यो चिजहरू लागू गरिरहेको छु बच्चाहरूलाई भन्ने कुराहरू चाहिँ नि हजुरलाई कुनै चिज त्यस्तो छ?
त्यो त एकदमै म्याम, किनभने मैले चाहिँ ट्रेडिसनल स्कुलमा पहिले आफूले पढेको भोगाइ र मेरो अब एवं मैले पढाइरहेको बच्चाहरूमा धेरै फरक पाएको छु।
हजुर हजुर
मैले त सानैदेखि ब्याग बोक्ने, बुकमा मात्रै होइन भर पर्ने, होमवर्क गर्ने, ल्याउने, अहिलेको बच्चाहरूलाई चाहिँ हामीले फरक तरिकाले स्कुलमै कसरी पढ्ने भन्दा पनि बुकमा कपीमा लेख्ने र पढ्ने मात्रै भन्दा पनि खेलाउँदै उनीहरूलाई हरेक किसिमको सामग्रीहरूबाट खेलाउँदै पढाउने तरिका चाहिँ राम्रो हो जस्तो लाग्छ। त्यही नै डिफ्रेन्स छ अहिले।
हजुर। अब मैले पनि यो केही समय भनौँ न यो विद्यालय सम्बन्धी नै मैले हजुरलाई पनि यो त अवगतै छ, त्यसमा चाहिँ नि केही चिजहरू चेन्ज गर्नलाई खोज्दाखेरि त्यहाँनिर समस्याहरू विभिन्न भोग्नुपर्ने होइन। अब जस्तो हामीले होमवर्कहरू दिने क्रमलाई यो सबै प्यारेन्ट्सहरूबाट कस्तो अनुभवहरू भोग्नु भएको छ?
हजुर।
उहाँहरूले बढीभन्दा बढी होमवर्क पाउन् मेरो नानीहरूले जस्तो लाग्छ कि उहाँहरूले पनि यहाँहरूलाई कोअपरेट गर्नुहुन्छ कि कस्तो किसिमको भोगाइ छ यहाँहरूको सानो नानीहरूसँगको जुन अनुभवमा चाहिँ नि र उहाँको आमा बुवाहरूसँगको यसमा चाहिँ नि?
हजुरले बच्चाहरूको होमवर्क सम्बन्धमा भन्नुभयो?
हजुर, जस्तो हामी हाम्रो ट्रेडिसनल कल्चरले के छ भने हामी होमवर्क प्रत्येक दिन दिनुपर्छ बच्चालाई, 2-5 पान्ना भरेरै दियोस्, मेरो बच्चा आउने बित्तिकैदेखि अरू बाहिर खेल्न नजाओस् र त्यहीँ बसेर ऊ चाहिँ नि त्यही गृह कार्यमै चाहिँ नि व्यस्त होस् भन्ने हाम्रो अभिभावकहरूको जुन मनसाय छ नि त्यसलाई यहाँहरूले कसरी त्यसको चाहिँ नि समाधान केही नयाँ तरिका खोज्नु भएको छ कि उहाँहरूलाई कसरी सम्झाइरहनु भएको छ, उहाँहरूको कस्तो हुन्छ त्यसमा अलिकति प्रकाश पारिदिनुहोस् न म्याम।
हजुर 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 हजुर। हजुर, यो कुरा चाहिँ अब अरू स्कुलसँग अरू स्टुडेन्टसँग कम्पेयर गर्ने कि हाम्रो प्यारेन्ट्सहरू विशेष गरी उसको बच्चालाई यति धेरै होमवर्क दियो, यति धेरै जानेछ, A+ आएको छ, 90 कटाएको छ, यो चाहिँ एकदमै बढी छ होइन, उसको बच्चाले गर्यो मेरो छैन भन्ने छ।
हजुर हजुर,
प्यारेन्ट्सहरू पनि नम्बर हेरेर मात्र आफ्नो बच्चालाई उनीहरूबिच कम्पेयर गर्ने छ म्याम होइन। यो चाहिँ एकदमै गलत हो जस्तो लाग्छ। बच्चाहरू जसरी सिक्न चाहन्छन् होइन, होमवर्कै नगरेर 90% ल्याएर मात्रै के गर्ने, A+ ल्याएर मात्रै के गर्ने, त्यस पछाडि बच्चाहरूले जति सिकेको छन् त्यो कुरा आफूले देखाउन, प्रकट गर्न जानेर देखायो भने चाहिँ उनीहरूले सिकेको भन्ने होइन, सही सिकाइ चाहिँ त्यो हो भन्ने हो अहिलेको लागि चाहिँ।
हो, सही सिकाइ त त्यही नै भयो। हजुर हजुर हजुर। अब त्यसमा म्यामहरूले अब जस्तो अभिभावकहरूलाई यस्ता कुराहरू समस्याहरू आयो भने हजुरहरूले सम्झाउन चाहिँ नि कसरी सम्झाउने गर्नुभएको छ? त्यसलाई चाहिँ नि समस्याहरू त अवश्य झेल्नुभएको होला, मेरो बच्चालाई फलानु मेरो छिमेकीको होइन बच्चा यो स्कुलमा पढ्छ, उसले यति धेरै ऊ पाउँछ, होमवर्क पाउँछ, र यो चाहिँ नि हजुरहरूको प्लेवे मेथड एउटा चाहिँ नि मोन्टेसरी मेथडबाट चाहिँ नि पढाइने स्कुलमा केही त फरक अवश्य पनि हुन्छ।
हजुर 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 हजुर।
त्यसमा चाहिँ नि त्यो समस्याहरू हजुरहरूले भोग्नु भएको छ र उहाँहरू हजुरहरू कहाँ कम्प्लेन गर्न आउँदा यसलाई चाहिँ नि कसरी हजुरहरूले सम्झाउने गर्नुभएको छ?
त्यही अलिकति बुझ्ने, अलिकति एजुकेटेड फ्यामिलीको हुनुहुन्छ भने त स्वतः उहाँहरूले पनि बुझेकै हुनुहुन्छ होइन, उहाँहरूलाई बुझाउन झन् सजिलो नै हुन्छ।
हजुर हजुर
अलिकति अब यो कुराबाट अलिकति अवेर नभएको प्यारेन्ट्सहरूलाई चाहिँ हामीले बच्चाहरूको नम्बर मात्रै होइन होइन, उनीहरूले के जानेको छन्, के गेन गरे, स्कुलमा आएर के गर्न सक्छन्, सानो सानो इभन सानो सानो कुरा बोल्नेदेखि लिएर उनीहरूलाई हिँडाउने, कसरी हिँड्ने, कसरी बस्ने, यो सानो सानो खेलेको खेलौनाहरूबाट पनि केही कुरा सिकिराखेको हुन्छन्।
हजुर
जस्तै डक्टर कसरी बन्ने, डक्टरहरूले के सामान युज गर्छ, त्यस्तो कुराहरू पनि उनीहरूले त्योबाट पनि सिकिराखेको हुन्छन्।
हजुर हजुर, र रङ छुट्याउने
उनीहरूले चाहिँ प्र्याक्टिकल कुराहरू बढी सिकिराखेको हुन्छन्। त्यो भनेको त हामीले स्कुलमा हेरेर बिस्तारै उनीहरूमा आएको चेन्ज घरमा हेरेर थाहा हुन्छ म्याम।
हजुर
नम्बरले मात्रै त मेरो बच्चालाई नम्बर आज उसले नजानेको कुरामा पनि हामीले नम्बर चढाएर दियौँ भने त्यो एजुकेसन चाहिँ अलिकति होइन।
हजुर। अहिले त हाम्रो समाज चाहिँ नि यस्तै किसिमबाट नै गुज्रिरहेको छ। खास हाम्रो यो कार्यक्रमले उद्देश्य पनि यही लिएको हो कि हाम्रा टिचरहरूदेखि लिएर हाम्रा चाहिँ अभिभावकहरू पनि अवेर हुन्, उनीहरूको बच्चाले के चाहिरहेको छ हरेक कुराहरू उहाँहरूले पनि जानकारी पाउनुहोस् भन्ने कुराले पनि हामीले यो कार्यक्रमको सुरुवात गर्न खोजेका हौँ। र म्यामहरूले चाहिँ नि अब म्यामसँग हाम्रो अपेक्षा के हो भने उहाँहरूसँगको अब जस्तो एउटा बाल मनोविज्ञानको बारेमा पनि अलिकति प्रकाश पारिदिनुहुन्छ कि जस्तो उनीहरू चाहिँ नि घरबाट कुन अवस्थामा आएका छन्, उनीहरू विभिन्न भनौँ न विभिन्न जात जातिका बच्चाहरू एउटा ठाउँमा भेला हुन्छन्, उसको घरको वातावरण अलग अलग हुन्छ, त्यहाँ सबैसँग आइसकेपछि उनीहरूलाई कसरी मिलजुल गरेर बस्ने, कसरी गर्ने, यहाँले कसरी सिकाउनुहुन्छ त्यो कुराहरूलाई चाहिँ नि?
हजुर। त्यसको लागि चाहिँ अलिकति टिचरमा चाहिँ ट्रेनिङ अलिकति हुन टिचर भनेको त्यत्तिकै टिच गर्ने होइन, जानेको कुरा जसरी हुन्छ पोख्ने मात्रै होइन कि कसरी पोख्ने स्टुडेन्टमा, म चाहिँ यो हुनुपर्छ जस्तो लाग्छ म्याम।
हजुर हजुर हजुर। आजकल त म्यामको कुरामा मैले केही जोडेँ, आजकल त टिचरभन्दा पनि बढी आजकल विश्वमा चाहिँ नि के चलिरहेछ कि ट्रेन्ड भने फेसिलिटेटर होइन, हामी त एउटा सुविधा प्रदान गर्ने एउटा माध्यम मात्रै भनेर चाहिँ नि भन्न योग्य हो।
हजुर
टिचर भनिसकेपछि हामी आफूमा 100% ज्ञानले भरिएका मान्छे चाहिँ नि होइन टिचर भनेर हामी त उनीहरूसँग सिक्दै पनि गर्दै पनि छौँ र एउटा उनीहरूसँग सुविधा।
हजुर हजुर हजुर। उनीहरूलाई सिकाउँदा हामीले पनि सिकिराखेको हुन्छौँ होइन।
हजुर हजुर हजुर
टिचर भनेको सिक्ने कुरा भनेको कहिले नमरुन्जेलसम्म सिद्धिँदैन।
हजुर हजुर
सानो बच्चाहरूलाई हामी सिकाउँदैछौँ भने हामीले पनि साथसाथै सिकिराखेको हुन्छौँ होइन।
हजुर। अब हजुरले यस्तै आफ्नो जुन भोगाइ हुन्छ बच्चाहरूसँगको दिनदिनैको जुन अनुभव छ त्यसमा यहाँले चाहिँ नि जुन अभिभावकहरूलाई पनि कसरी सचेत गराउने होला, उहाँहरूलाई कसरी चाहिँ नि यी कुराहरू सम्झाउने होला, बुझाउने होला भन्ने विषयमा केही सोच्नुभयो म्याम हजुरहरूले पनि?
त्यो त अब अहिलेको प्यारेन्ट्सहरूले अलिकति सीमित क्षेत्रमा भनौँ होइन, हाम्रो यो अलिकति जहाँ कस्तो यो हाम्रो भ्यालीभित्र जस्तै ठुलो टाउनहरूमा ठुलो एजुकेटेड मान्छेहरू बसेको ठाउँमा होइन, पिपलहरू भएको ठाउँमा त हामीले सम्झाउनु भन्दा पनि अब कतिपयले त धेरै नै बुझिसक्नु भएको छ।
हजुर हजुर
अब त्यही हो, सबभन्दा उहाँहरूबाटै पनि जानकारी पाउँदै जानुहुन्छ होइन। नबुझेको अलिकति एजुकेसन कस्तो तरिकाको दिनुपर्छ त बालबालिकालाई होइन, अलिक मनोवैज्ञानिक तरिकाले भन्ने कुरा बुझेकोहरूबाटै अलिकति बुझ्दै पनि जानुहुन्छ।
हजुर
प्लस अब अलिकति एजुकेटेड फ्यामिली छ भने त हामीले बुझाउनलाई पनि धेरै नै सजिलो हुन्छ। यो यस्तो तरिकाले जाँदैछौँ हामी, यसरी लर्निङ गराउँदैछौँ हजुरको बच्चालाई भनेर हामीले धेरै कन्भिन्स गराउनु पर्दैन होइन। र पनि हामीले उहाँहरूलाई पनि कन्भिन्स गराउँछौँ, हामी यस्तो तरिकाले गएको हजुरको इभन मार्क्स मात्रै होइन, मार्क्स पनि आउँछ, प्लस बच्चाहरूले आफूले के गेन गरिरहेका छन् त्यो डिफ्रेन्ट त उनीहरूले ट्रेडिसनल स्कुलहरू अथवा मन्टेसरी स्कुलमा डिफ्रेन्टहरू कतिको छ त्योबाट पनि थाहा पाउनुहुन्छ।
हजुर हजुर। अब एउटा प्रसङ्ग जोड्न चाहेँ मैले म्यामलाई। हजुर, हामीले चाहिँ नि जुन बच्चाहरूलाई अहिले 18 महिना पुग्ने बित्तिकै होइन अब लगिदिउँ स्कुलमा लगेर हालिदिउँ र झोला बोकाइदिउँ, उसलाई दिनभरि चाहिँ नि एउटा बच्चा हेर्ने भनौँ न, एउटा समस्याबाट चाहिँ नि मुक्त हुन्छु भन्ने पनि कतिपय प्यारेन्ट्सहरूको चाहिँ नि यो धारणा देखिएको छ।
हजुर हजुर हजुर।
र अहिले हाम्रो सहरी उसमा त ट्रेन्ड बढी नै यो चिज बढिरहेको छ। त्यसले गर्दाखेरि बच्चाहरूको मानसिक उसमा चाहिँ नि कस्तो असर परिरहेको छ जस्तो लाग्छ म्यामलाई चाहिँ नि?
हुन त अब यो 18 महिनाको भन्नुभयो होइन, एउटा यो हाम्रो मन्टेसरी सिस्टममा जाँदा चाहिँ बच्चाहरूलाई सानो हाम्रो काँचो माटो भनेकै त्यो टाइममा हुन्छ होइन।
हजुर
उनीहरूले त्यो टाइममा के लिन्छन्, कुन अवस्थाबाट उनीहरूले सुरु गर्छन् होइन, त्यसमा पनि डिफ्रेन्ट हुन्छ।
हजुर हजुर
स्कुलमा गएर उनीहरूले सानो 18 मन्थको बच्चाहरू गएर उनीहरूलाई उनीहरूको एज अनुसारको हामीले त्यो तरिकाको एजुकेसन दिँदा उनीहरूलाई सानो एज त भन्न मिल्दैन होइन।
हजुर
जुन 18 इयर्समा उनीहरूले जे गेन गर्नुपर्ने हो त्यो चाहिँ स्कुलमा छ भने त्यो शिक्षा नै लागू भएको छ भने त्यो बोझ त भएन। किनभने 18 मन्थको स्टुडेन्टलाई नै बुक बोक, यसरी बुकमै होमवर्क गर्ने होइन कि अरू कुराबाट पनि लर्न गर्न सक्छन् होइन।
हजुर। ए उनीहरूको लागि त अलग्गै एउटा जस्तो अब एज ग्रुपसँग, जस्तो हाम्रो यहाँ नेपालमा त सिस्टम छैन, बाहिर विदेशतिर चाहिँ नि एज ग्रुप क्याटेगोराइज गर्ने, जसको समान स्तरको चाहिँ नि उनीहरूको उमेर होस् होइन, त्यसले गर्दाखेरि उनीहरूको त्यो मानसिक लिने शक्ति सबै कुरा चाहिँ नि उत्तिकै मिल्छ भनेर यो गर्ने सिस्टम छ।
हजुर हजुर हजुर।
हाम्रो नेपालमा चाहिँ नि त खासै त्यो कुरा लागु भएको छैन। पहिला भर्ना भयो उसलाई नर्सरीमा, सायद ऊ चाहिँ नि 5 वर्षको आओस् कि 6 वर्षको आओस् या 18 महिनाको बच्चा आओस्, त्यो सबैलाई एउटै ग्रुपमा राखिदिने जुन सिस्टम छ नि, त्यो सिस्टम चाहिँ नि सही हो कि होइन जस्तो लाग्छ म्याम हजुरलाई?
होइन, त्यो त एकदमै बच्चाहरूको अब उमेरमा पनि भर पर्ने कुरा हो कुनै होइन, धेरै नै फरक चाहिँ पर्छ।
हजुर
अब 18 महिनाको बच्चा र अब 4 वर्षको बच्चाले एउटै क्याच गर्ने क्षमता पक्कै पनि हुँदैन।
हजुर
उनीहरूलाई छुट्टै किसिमको एज वाइज सिकाउने तरिकै बेग्लै हुन्छ होइन।
हजुर।
त्यो एकै ठाउँमा राखेर गर्नु त एकदमै। हजुर हजुर।
गलत हो, गलतै हो। अब हाम्रो माथिल्लो कक्षाहरूमा पनि त्यो सिस्टम अहिले भइरहेको छ, तर अन्तर्राष्ट्रिय शिक्षा नीतिले चाहिँ नि के भन्छ भनेदेखि उमेर, जुन उमेरको हद छ नि सबै ग्रुपलाई चाहिँ नि एज ग्रुपलाई त्यसरी राख्नुहोस् भन्छ। तर एउटा त्यही प्रसङ्ग हामीले पनि यो सम्भव भइरहेको छैन। हामीले नेपालमा यो जसले गर्न चाहँदाखेरि पनि यो चिजलाई कसरी सम्भव होला, हामीले के गर्दाखेरि चाहिँ नि यो चिज हामीले कि त एज बार यो कक्षामा आउनलाई यति वर्ष पुगेपछि आउने भन्ने, या हामीले नर्सरीमै हाम्रो 18 महिनामा भर्ना भएका बच्चाहरू पनि मेरो बच्चा किन नर्सरी पास भएन, अरूको 18 महिनामा भर्ना भएको बच्चा चाहिँ नि अब 2-3 वर्षभित्रमा चाहिँ नि अर्को कक्षा चढिसक्यो भन्ने हामी कहाँ कम्प्लेनहरू आउँछन्। त्यस्ता चिजहरूलाई चाहिँ नि हजुरहरूले ट्याकल गर्नुपर्छ। यसलाई के हजुरहरूले एज ग्रुपहरूलाई सेग्रिगेट गरेर राख्नु भएको छ?
एज ग्रुप त पक्कै पनि छुट्याउनै पर्छ। हामी यति मन्थको बच्चालाई हामी यसरी लिन्छौँ भनेर हाम्रो होइन त्यो पाठ्यक्रम त्यही अनुसार बनेको हुन्छ होइन।
हजुर हजुर
त्यही भएर हामी एज ग्रुप त हामीले छुट्याएका छौँ। त्यो अनुसार अब उसले अब उनीहरूको त्यहाँ गएपछि देखिन्छ, यदि नसक्ने बच्चाहरू छन् भने त्यही तरिकाको वेमा गइन्छ। एज बारले त फरक पार्छ नै।
हजुर।
त्यो सिस्टम चाहिँ नि लागु हुन पाए होइन, शिक्षा नीतिमै त्यो आइदिएदेखि अझ सहज हुन्थ्यो।
हजुर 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 हजुर।
र अब यो गृह कार्यको विषयमा सायद मैले हजुरसँग अघि पनि अलिकति प्रसङ्ग जोड्न चाहेको थिएँ, त्यसमा धेरै हामी चाहिँ हजुरहरूले यो कसरी गृह कार्य चाहिँ नि हप्ताको अन्तिम दिन दिनुहुन्छ कि सबै दिन जुन पढ्यो त्यही चिजलाई दिनुहुन्छ कि कसरी गराइरहनु भएको छ अहिले?
गृह कार्य भनेर चाहिँ हाम्रो के छ, हाम्रो स्कुलमा चाहिँ उनीहरूले आज जे सिकेको छन् लाइभ गरेर आफै आफैले स्कुलमा गएर होइन, सानो बच्चाहरूले के गरेको छन् उनीहरूलाई त्यसकै रिलेटेड दिएको हुन्छ होइन।
हजुर हजुर
उनीहरूलाई त्यस्तो होमवर्क भनेर मेरो यति धेरै होमवर्क गर्नुपर्छ भनेर उनीहरू आत्तिने त्यस्तो हुँदैन, उनीहरू खुसी साथ गर्न सक्ने नै हुन्छ।
हजुर। अनि हामीले हाम्रा टिचर शिक्षकहरूलाई र हामी आफैले पनि, म्याम आफैले पनि जब कक्षामा जानुहुन्छ त्यति बेला यो सपोज मानिलिउँ कोही बच्चा चाहिँ नि झोक्राएर बसिरहेको छ, अलिकति उसलाई चाहिँ नि निदाउरो छ भनेदेखि हामी सिधै उसलाई पाठ्यक्रममा चाहिँ नि उसको हामी इन्भल्भ गराउँछौँ कि हामी उसलाई चाहिँ नि कसरी अब टर्न गरेर उनीहरूको केही समय लिएर उसलाई कसरी फ्रेस गराएर भन्ने कस्तो कस्तो प्रविधिले चाहिँ नि यहाँ गराइरहनु भएको छ म्याम चाहिँ?
होइन, बच्चाहरू धेरै क्षेत्रबाट आएको हुन्छन्। टिचरले भनेको यति धेरै कुरा बुझ्नुपर्छ।
हजुर
टिचर भनेकै टिचरको चाहिँ विशेषता नै म त्यो भन्छु होइन, हरेक क्षेत्रबाट आएको हुन्छन्।
हजुर
हरेक बच्चाहरूमा आफ्नो इन्डिभिजुअल आफ्नो आफ्नो विशेषता हुन्छ। त्यो बच्चाहरूको विशेषता, त्यो बच्चाहरूको साइकोलोजी चाहिँ हामीले टिचरले बुझ्नै पर्छ होइन। उनीहरूको साइकोलोजी बुझेर हामीले टिच गऱ्यौँ भने मात्रै उनीहरूले गेन गर्छन् जे कुरा पनि। त्यसो त बच्चाहरूमा धेरै इन्डिभिजुअल क्यारेक्टरिस्टिक्स हुन्छ। त्यो इन्डिभिजुअलमा के के छन् त, उसको विशेषता चाहिँ, उसको खुबी चाहिँ कुन कुन सब्जेक्टमा छ, कुन तरिका जाँदाखेरि उसले चाहिँ आफ्नो खुबी चाहिँ 100% दिन सक्छ, त्यो चाहिँ छुट्याएर हामीले उनीहरूलाई एजुकेसन दियौँ भने एकदमै सक्सेस हुन्छ।
हजुर हजुर। जस्तो अब ध्यान आकर्षण गराउने भनौँ न, अब हाम्रो प्रवेश पछाडि हामी शिक्षकहरूको प्रवेश पछाडि चाहिँ नि ध्यान आकर्षण एउटा बच्चाहरूलाई चाहिँ नि अलर्ट गराउने, आफू उनीहरू कुन चिजमा उनीहरू भुलिरहेका हुन्छन् त्यसलाई गराउन हामीले कस्तो किसिमको प्रवृत्तिहरू गर्छौँ?
उनीहरूलाई हाम्रो यो क्लासमा जाँदाखेरि जुन स्टुडेन्टहरू जुन तरिकामा, हुन त अहिले ग्रेड टिचिङ गर्दाखेरि उनीहरूको साइकोलोजी बढी नै बुझिन्छ होइन, उनीहरूसँग रियाक्ट भइराखिन्छ होइन।
हजुर हजुर हजुर
त्यो तरिकाले जाने भने चाहिँ हामीले अलरेडी उनीहरूको धेरै नै बुझिसकेका हुन्छौँ रेगुलर जाँदाखेरि।
हजुर
अदरवाइज हामी सब्जेक्ट वाइज टिचरहरू जाँदाखेरि डिफ्रेन्ट देख्यो भने अलिकति टाइम लाग्ने हो। उनीहरूलाई कुन किसिमको हामीले के सिकाउन लागिरहेको छ, उनीहरूलाई ध्यान केन्द्रित गराउन के गर्नुपर्छ, त्यो त क्लासमा गएपछि होइन बच्चाहरूले कस्तो रियाक्ट गर्छन् त्यो अनुसार हुन्छ।
हजुर। अब यसमा चाहिँ नि मैले अलिकति प्रश्नलाई फेरि प्रश्नाएँ। अब यसमा हजुरले चाहिँ नि जस्तो कोही बच्चा निदाउन खोजिरहेको छ होइन, कक्षामा हजुर प्रवेश गर्नुभयो, अब त्यहाँ निदाउन खोजिरहेको छ, कोही बच्चा चाहिँ नि त्यहाँ ऊ नाच्ने मुडमा छ, कोही अब विभिन्न हुन्छन् नि त।
हजुर हजुर हजुर।
हामी प्रवेश गर्ने बित्तिकै ती सबैलाई पहिला चाहिँ नि समेटेर हामी आफ्नो पाठ्यक्रममा छिर्नुपर्छ कि अब?
त्यो त एकदमै पर्छ म्याम, किनभने बच्चाहरूको मुड नआइकनखेरि होइन हामीले पढाउँदा त त्यो सान्दर्भिक नै भएन म्याम।
हजुर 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 हजुर
हामी एकातिर पढाउँछौँ, उनीहरू आफ्नोतिर छन् भने त हामीलाई पढाउनु पनि मजा आउँदैन र उनीहरूले लिने कुरा पनि होइन, उनीहरूले एकदम कम थोरै पर्सेन्ट लिन्छन्, जबरजस्तीको भयो त्यो भनेको होइन।
हजुर हजुर
उसलाई कसरी फकाएर गर्नुपर्छ, उसलाई कसरी एटेन्सन गर्ने भन्ने त आफूमा भर पर्छ होइन।
हजुर। अब यसमा एउटा हामी कहाँ के छ चलन भनेदेखि साना कक्षामा काम गर्ने शिक्षकहरू चाहिँ नि भर्खरै आलाकाचा 11-12 पढ्दै गरेका जब आएकालाई राख्दा हुन्छ भन्ने जुन एउटा सोच छ नि, त्यो सोच सही हो कि गलत हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर। मलाई चाहिँ अहिलेसम्मको अनुभवमा हुन त +2 गरेको पनि कुनै अब सानो लेभलको त भनिँदैन, तर पनि उनीहरू सिकाउन कतिको सक्षम छन्, उनीहरू चाहिँ सिकाउन कतिको सक्षम छन् होइन, टिच गर्न कतिको सक्षम छन् त्यसमा फरक पर्छ।
होइन होइन, मैले उमेर भनेको। हजुर, उमेर नै।
उनीहरूले ट्रेनिङ लिएको होइन, टिचर स्टुडेन्टहरूलाई कसरी सानो बच्चाहरूको साइकोलोजी बुझेर उनीहरूले पढाउन सक्नेछन् भने, उनीहरूको क्यापासिटी छ भने त्यसमा फरक पर्छ।
हजुर।
सानो ठुलो एज मतलब डिग्री पढेको एकजना आउनुभयो भने, पिएचडी नै गरेको एकजना कोही टिचर मान्छे आएर क्लासमा एक्कासी पढाउनु, ल पढाउनु त सानो बच्चा हो सकिहाल्छ, त्यो हुँदैन म्याम। किनभने बच्चाहरूको साइकोलोजी बुझेर तिनीहरूलाई कसरी हामीले आफूतिर एट्र्याक्सन गरेर उनीहरूलाई लर्न गराउने हो, त्यो एजुकेसन चाहिन्छ।
एज बार छैन,
हजुर, अनुभव चाहिँ ट्रेनिङ चाहिँ चाहिन्छ।
अनुभवी अब कस्तो ट्रेनिङ। मेरो प्रश्न कस्तो भयो भने म्याम, यो अनुभवी शिक्षकहरू राख्दाखेरि र भर्खरै आएका हाम्रा फ्रेस टिचरहरूलाई राख्दाखेरिमा हजुरलाई बढी कुन चाहिँ नि उपयुक्त जस्तो लाग्छ त्यहाँ राख्दा चाहिँ?
हजुर, त्यो त अनुभव भएकै टिचर।
हजुर हजुर।
हजुर,
अब यो हाम्रो यो गलत अलिकति अलिकति बोल्न मन लागिहाल्छ यो विषयमा। हाम्रो गलत नीति जस्तो अब सानो भर्खर आएकालाई सानो कक्षा दिने, अनुभवीलाई अलिकति माथिको बढाउने भन्ने एउटा हाम्रो नेपालमा चलनै त्यो रहेको छ।
त्यो चाहिँ एकदमै रङ हो म्याम।
हजुर
किनभने बाहिरतिर पनि एकदम सानो कलिलो काँचो माटोलाई चाहिँ एकदम पर्फेक्ट टिचर चाहिँ चाहिन्छ होइन। मेरो भनाइ अनुसार मेरो अनुभवले चाहिँ त्यो भन्छ।
हजुर
किनभने सानोलाई नै हामीले बेस भनेको होइन, होइन एकदम हामीले दह्रो बनाएनौँ भने माथि गएर त त्यो एकदम दह्रो हुने सम्भावना नै छैन।
हजुर। जरा नै होइन, यी जरा नै बलियो।
त्यही भएर जति सानो बच्चाहरू हुन्छन् त्यतिलाई एकदम ट्रेनिङ भएको टिचर अथवा दक्ष टिचर चाहिन्छ भन्ने चाहिँ मेरो सोचाइ छ।
हजुर हजुर हजुर। अनि म्यामले अहिले आफूले चाहिँ नि यो अहिले भइरहेका ट्रेन्डहरूलाई यसलाई चाहिँ नि अलग ढाँचाबाट लैजानलाई अब सरकारी तौरबाट पनि पाठ्य पुस्तकबाट पनि केही फरक भइदियोस्, केही बदलाव आओस् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई चाहिँ?
एकदमै हाम्रो अब त्यही भनेँ मैले होइन, अलिकति अहिले अब राम्रो स्कुलहरूमा त आएको पनि छ केही केही मैले बुझेअनुसार, तर यो जुन प्ले वे मेथडबाट बच्चाहरूलाई जति ठुलो लेभलसम्म पढाउन सकिन्छ त्यति नै फाइदा होइन हामीले लिन सक्छौँ जस्तो लाग्छ यो क्षेत्रमा।
हजुर हजुर। अब यसमा चाहिँ नि अब धेरै उसमा यो हामीले बाल मनोविज्ञानका कुरा गर्छौँ, हरेक कुरा गर्छौँ, तर यो लागु भन्छौँ नि हामीले, जब घरबाट पनि एउटा कुरा त त्यहाँ सुरुवात त उसको पहिलो विद्यालय नै घर हो, घरबाट नै उसले चाहिँ नि गलत सिकेर आएको छ भनेदेखि ती चिजहरूलाई पनि हामीले उसको दिमागबाट हटाउनु पर्यो।
हजुर
हजुरहरूमा धेरै ठुलो दायित्वहरू छ। जस्तो अब हाम्रो कस्तो चलन छ भनेदेखि बच्चाले गलत बोल्यो भनेदेखि यसलाई अलग राख्थ्यौ, यो गलत किसिमको बच्चा रहेछ, यसलाई सङ्गत नगराऊ अरूसँग भन्ने त्यो किसिमको चाहिँ नि हाम्रो जुन परम्परागत ढाँचा छ नि त्यो चिज चाहिँ हजुर उसलाई चाहिँ नि
हजुर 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 हजुर, पनिस दिने होइन, उसलाई पनिस दिने भन्नुभयो होला होइन, त्यो तरिकाले पनिस त्यो।
हजुर उसलाई चाहिँ हामीले जुन उसलाई उसले घरबाट जे सिकेर आएको छ त्यो चिजलाई चाहिँ नि हामीले उसलाई हटाउनलाई प्रोत्साहन गरेर उसलाई चाहिँ नि हामीले त्यो चिजहरू हटाउने कोसिस गर्ने कि या उसलाई चाहिँ नि हामीले दण्ड दिएर होइन त्यसलाई चाहिँ नि अलगै राखिदिएर काम गर्दाखेरि सहज हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, त्यो तरिका भनेको त एकदमै गलत नै हुन जान्छ जहिले पनि होइन। बच्चालाई नेगेटिभ वेले कहिले पनि जानु हुँदैन, पोजिटिभ नै जानुपर्छ हामी सधैँभरि।
हजुर
पोजिटिभ लियो भने जस्तै बिग्रेको बच्चाहरूलाई पनि हामीले होइन, बिग्रेको भन्नाले अब बच्चाहरू सानो हल्ला गर्ने, अरूलाई होइन अरूसँग चल्ने, टिचरले जस्तै गरेर राख्छु भने पनि नबस्ने त्यस्तो स्टुडेन्टहरू पनि पाइन्छ।
हजुर हजुर
एकदमै घरबाटै पनि धेरै कुराहरू बिग्रेर आइराखेको हुन्छ।
हजुर हजुर म्याम। अब आज म्यामसँग एकदमै धेरै कुराहरू हामीले बाल मनोविज्ञान र पढाउने शैलीका विषयमा धेरै कुराहरू हामीले जानकारीमा पाउने अवसर पायौँ। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। त्यसैले गर्दाखेरि हजुरले एउटा सन्देश भन्छ नि, एउटा प्री प्राइमरी, एउटा चाहिँ प्री स्कुलको एउटा as a teacher, as a coordinator सबै आफ्नो दायित्व सबै लिएर चाहिँ नि गर्नुभएकोले एउटा सन्देश के छोड्न चाहनुहुन्छ कि हाम्रा अभिभावकहरूलाई एउटा केही सन्देश दिनुहोस् कि जसले गर्दाखेरि हामीले जुन कुरा हामीले उहाँ अभिभावकहरूसम्म पुर्याउन खोजेका छन् उहाँहरूले छोटोमा बुझ्नुहोस्। अब उहाँहरूलाई पनि केही कुराहरू त उहाँहरूको पनि दायित्व हुन्छ नि। यति म्यामलाई चाहिँ नि।
मैले चाहिँ अब यो ट्रेडिसनल हामीले जुन तरिकाले पढेको छौँ त्योभन्दा चाहिँ अलिकति अहिलेको बच्चाहरूलाई छुट्टै तरिकाले पढाउँ होइन, learning by doing by learning नै त्यो गऱ्यो भने बच्चाहरू, अहिलेको बच्चाहरूबाट हामीले पनि 100% फाइदा लिन सक्छौँ।
हजुर
बच्चाहरूको आफ्नो आफ्नो खुबी हुन्छ, त्यो खुबी चाहिँ देखिन्छ त्यहाँबाट होइन, खुबी चाहिँ उनीहरूले निकाल्छन्। त्यो खुबी सदुपयोग भयो, राइट ठाउँमा भयो भने चाहिँ हामी यो क्षेत्रमा चाहिँ सफल हुन्छ जस्तो लाग्छ मलाई।
आजको हाम्रो अतिथि हुनुहुन्थ्यो कुन्ता म्याडम। उहाँबाट हामीले यो बाल मनोविज्ञान र हाम्रो लर्निङ बाई डुइङको बारेमा उहाँले चाहिँ बढी फोकस गर्नुभयो। यसको विषयमा हामीले केही जानकारी पाउने अवसर पायौँ, त्यसको लागि म्यामलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you ma'am, यस स्टुडियोमा मलाई बोलाएर दुई कुरा राख्न दिनुभएकोमा धन्यवाद हजुरलाई।
धन्यवाद कुन्ता म्याम, आज हामीलाई यस स्टुडियोमा आएर हजुरले चाहिँ नि बाल मनोविज्ञान र बाल सिकाइको विषयमा धेरै जानकारीहरू दिनुभयो। मलाई लाग्छ हाम्रा अभिभावकज्यूहरूले पनि केही जानकारी अवश्य पाउनुभयो, यसबाट केही ज्ञान अवश्य लिनुभयो होला। जुन हाम्रो चाहिँ नि बच्चाहरूलाई होमवर्क पुगेन, हाम्रा बच्चाहरूले अर्को स्कुलको जतिको गृह कार्य पाएनन् भन्ने जुन यहाँहरूको चाहिँ नि सधैँ गुनासो रहन्थ्यो, त्यो के कारण रहेछन्, कति कारण रहेछन्, त्यसमा केही अंश भए पनि प्रष्ट बनाउने अवसर मिल्यो जस्तो लागिरहेको छ यहाँ मलाई चाहिँ नि। र फेरि यस्तै अनुभवी शिक्षक शिक्षिकाहरूसँग र शिक्षा क्षेत्रका शिक्षाविदहरूसँग हामी फेरि पनि यो जीवन ज्योति कार्यक्रममा हजुरहरूसँग नयाँ नयाँ प्रसङ्गहरू लिएर फेरि जोडिने नै छौँ। आजलाई बिदा दिनुहोस् र हेर्दै रहौँ अरनिको टेलिभिजन।